कति वर्ष पुग्नुभयो बाजे तपाईँ?
मैले अस्ति नै भने 77 भएको त के
77।
77 5 साले हो भयो नि त।
भयो नि। अनि कम्युनिस्ट पार्टीमा कति भयो लागेको, कति सालमा लाग्नुभएको तपाईँ?
म कम्युनिस्ट पार्टीमा लागेको तपाईँको झोक्री त 88 सालदेखि हो के अरे रामकृष्ण कमरेड त ऊ भूमिगत हुँदाखेरि उसैले चाहिँ यहाँ यही बाटो ओहोर दोहोर ओहोर दोहोर हिँड्ने, हरिपुर बेतौना यहीँ मेरो बास बस्थ्यो कहिलेकाहीँ। त मलाई लाग्छ म 30 सालतिर म लागेँ जस्तो लागेको थियो, 20 साल 30 साल।
2030 सालतिर। ए, त्यसपछि तपाईँ नियमित सेल्टरदाता?
म नियमित सेल्टरदाता, पहिले सेल्टरदाता भनेको मै हो यहाँ।
अनि पार्टीमा खट्नु पनि भयो सङ्गठन विस्तार गर्नलाई?
खटेँ नि, हामी तिनजना,
को को?
रामजी कमरेड र कृष्णलाल सिंह, हामी तिनजना चाहिँ र हाम्रो एक ग्रुपै थियो पहिले त्यतिखेर, हामी खटेकै हो
अहिलेसम्म। अहिले त
अब अहिलेको साथीहरू कोही कता कोही कता छन्, तर कम्युनिस्ट पार्टीमै छन्।
ए, अरू अरूतिर भए पनि कम्युनिस्ट चाहिँ वामपन्थी चाहिँ
वामपन्थी छोडेको छैन।
ए, अनि यत्रो लामो तपाईँको सङ्घर्ष जीवनको अनि के उपलब्धि भयो जस्तो लाग्छ त?
मलाई उपलब्धि नभए जनतालाई भए भइगयो नि त।
खै के भयो त जनतालाई उपलब्धि?
अब नेताहरू अब जहाँसम्म त अब अहिले सबै त भूमिहीन गरिब किसानको दुःख उद्धार गर्ने सम्बन्धमा नि पार्टी खोलेर लागेका, तर के गर्नु त अब कोही कता कोही कता नेताहरू आफ्नो आफ्नो किसिमले
नेताहरू धनी भए, चारैतिर आलोचना छ होइन, असन्तोष छ।
धनी भए, आलोचना पनि छ नि, प्रशस्तै छ नि, के छैन भन्नु कसरी?
कम्युनिस्ट पार्टीले जे भनेको थियो त्यो आशा पुरा भयो त? भएको छैन।
त्यो भएन।
अहिले कस्तो लाग्छ तपाईँलाई? अलिक पछुतो जस्तो लाग्छ?
अब पछुतो त अब हामीले जस्तो भएन, जुन पहिलेको दस्तावेजहरू हेर्दाखेरि त अब त हामीहरूले हाम्रो गरिबी अब पुरै निवारण हुन्छ भन्ने जस्तो लागेको थियो उनीहरूको लेखहरू पढ्दाखेरि सुन्दाखेरि।
श्रम खर्च भयो नि त्यसै।
अब त्यो अनुसारको अहिले चलेन, परिस्थितिहरू पनि बदलिँदै गए, त्यसैले होला पनि। तर पनि आफ्नो सिद्धान्त र आफ्नो जुन सिद्धान्त चाहिँ बोकेर हिँडेको त्यो चाहिँ बदल्नु नहुने हो, तर अब बदलिहाल्यो, के गर्नु।
कम्युनिस्ट रहेन होइन त?
नरहे जतिकै त भयो त के। ओ हेर्नु न, ऊ किरा हेर्नु, ऊ यो किरा, ऊ ऊ हेर्नु किरा, ऊ लु हेर्नु, ऊ किरा पिरियामा नभए त्यो पिरियामाथि पर्नु न।
ए, यो खान्छ है, अब यसपालि नि चुनाव आयो फागुन 21 गते बाजे होइन, अब अहिले परिस्थिति यसो गाउँतिर कस्तो देखिन्छ अलिकति भनिदिनु त।
अब गाउँतिर त अब जहिले पनि अब जसले पनि अब भनौँ न नयाँ आविष्कार जे कुरो भएको छ त्यतापट्टि अलिक युवाहरूको झुकाव चाहिँ हुन्छ नै, नभएको होइन।
बढी झुकाव,
तर हामीले त धेरैलाई देखिसक्यो,
सबैमाथि विश्वास उखडिसक्यो
जुन जोगी आयो काने चिर्ने जस्तो नै देखिएको छ। अब अहिले जुन नयाँ पार्टीहरू पनि छन्, अब उनीहरू पनि अब पहिलाको उनीहरूको चाहिँ गतिविधिहरू, उनीहरूको जुन व्यवहारहरू देख्दाखेरि उनीहरू पनि साह्रै आशा लाग्दो चिज देख्दिनँ,
भनेपछि। यत्रो कम्युनिस्ट पार्टी चाहिँ आश लागेन, काम पुरा भएन
आश लागेन हो। जुन जोगी आयो काने चिर्ने जस्तो पो लागिरहेछ।
होइन त। तर यसपालि त अलिकति युवाहरूमा चाहिँ एउटा बेग्लै जोस छ नि होइन,
युवाहरूमा बेग्लै जोस छ, हामीले त त्यो युवाहरूले बेग्लै जोस गरेर त्यो पनि काम लाग्ने जस्तो छैन, उस्तै हो, उस्तै हुन्छ, उस्तै हुन्छ।
त्यही हो। तर गाउँमा वातावरण चाहिँ अलिकति फेरिएको देखिएको हो, अलिकति हल्ला चाहिँ
अब त्यो त नयाँ कुरो आएपछि जे कुरो पनि अलिकति आकर्षण त हुन्छ नै, नबुझ्नेको लागि बुझ्नेको लागि त केही छैन।
गुरधाम जस्तो ठाउँमा पनि नयाँको हल्ला बढी देखिन्छ क्या।
अब नयाँ केटाहरू निक्लिएको छ नि त, नयाँको हल्ला हुनु त स्वाभाविक हो नि। नयाँ नयाँ अब जनस्तरहरू भएको छन्, नयाँ केटा उसले अब नयाँ कुरा पढ्दा अलिकति आकर्षित हुने नै हो नि।
भनेपछि तपाईँले बालेनतिर सङ्केत गर्नुभएको घन्टीतिर बढी बालेन भन्नेहरू छन् केटाहरू।
अब वास्तवमा नयाँ त त्यही हो, उसैको त चहल पहल छ अहिले।
हल्ला छ है?
छ नि हल्ला।
उहाँ हुनुहुन्थ्यो सन्तलाल गुर्मछाने मगर। झन्डै 78-79 वर्ष हुनुभयो। उहाँ 30 सालमै, 29-30 सालमै नेपाल कम्युनिस्ट पार्टीमा लाग्नु भएको, एमालेमा भनौँ न, र भूमिगत भएर काम गर्नुभएको र उहाँसँग आज उहाँकै घरमा बसेर मैले केही कुराकानीहरू गरेँ।